होमवर्क गरिसक्नु भएको? सक्नुभयो? साथीहरू, म त चिप्लेर पछाडि ब्ल्यात यहाँदेखि उँधो यता मैले पखालेको भर्खर तपाईँको घर आइपुगेँ। बाजे, बाजे, म कटर फोड्न थालेँ।
तिनवटा कटर राखेको थिएँ कि। अनि बोतलमा छ कि छैन त्यो मात्रै हेर्ने हो। घडी नै मेरो।
सुन्तला यसरी फलिरहेको साथीहरू हाम्रो। हामी चाहिँ जाँदैछौँ। Hello everyone, good morning, Tashi Delek, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ। स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ हाम्रो मामा मकै खाँदै हुनुहुन्छ, खाजा। नानी होमवर्क गर्दैछ अनि म नि मकै खाँदैछु।
म त होमवर्क गरेको होइन मम्मी, म त होमवर्क गरेको होइन, यो पो बनाएको त के के।
अनि आजको दिन चाहिँ हजुर होमवर्क गरिसक्नु भएको? सक्नुभयो? हाम्रो सानो चाहिँ होमवर्क गरिसकेर पनि पिक्चर बनाउँदैछ। आजको वेदर यस्तो छ, पानी परेर दिन धुम्म पानी परेन, अब त झरी सुरु भएको होला। अनि अब हामी चाहिँ मम्मीले खाना पकाइसक्नुभयो, मैले नानीलाई होमवर्क गराइसकिसकेँ, अनि त्यही भएर मकै खाँदैछु। अनि अब सब्जी बनाउँछु, नानी स्कुल लान्छु, मम्मी घरमै बस्नुहुन्छ। अनि ल साथीहरू, हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ, अझै पनि टाइम लाग्छ, तर यहीँ 10 बजिसक्यो, आज पनि ढिलो भयो। एक त यो झरीले दिमाग खराब गर्छ, बिहानदेखिको पानी परेर टाइममा केही गर्न पाइँदैन। त्यही माथि नानीलाई पानी पनि होइन भनेको हिँडेर सबै पेन्ट पनि भिजायो। अब त्यत्तिकै छोडिरहन्छु, बा सन्चो हुँदैन कि। अर्को फेरि सुरुवालहरू पनि केही पनि बोक्ने साथीहरू, अबदेखि चाहिँ बोक्नु पऱ्यो। त्यो हेर्नु न, पेन्ट पठाइदिएको पछाडि त त्यति भिजेन रहेछ, अगाडि त सब भिजाइगयो नि। हेलो एभ्रिवान, गुड मर्निङ, Tashi Delek। के गर्दै हुनुहुन्छ हजुरहरू? मैले चाहिँ यो भिडियो हिजो नै स्टार्ट गरेको छु, त्यही भिडियोलाई कन्टिन्यू गर्छु ल। म चाहिँ अहिले 4 बजे उठेँ, अनि त्यसपछि आगो फुकेँ, घर पनि बढाएको छुइनँ। आज चाहिँ म केराबारी जान्छु नि त अहिले बिहान चाहिँ, अनि अहिले उठेर अब खाजा बनाएर खान्छु, खाजा बनाइराख्छु, अनि हातमुख धुन्छु, अनि ब्रसहरू गर्छु, अनि त्यसपछि म केराबारी जान्छु खाजा खान। अनि म चाहिँ बिहानै जान्छु। अनि नानी स्कुल चाहिँ मम्मीले ल्याउनुहुन्छ। अनि म चाहिँ गएर आएर के के हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु ल। बा के कस्तो हुन्छ भिडियो हेर्नु होला। साथीहरू, आजको वेदर कति दिन भइसक्यो वेदर बिग्रेको, वेदर त लास्टै झरी सुरु भएको शनिबारदेखि, आज सोमबार मङ्गलबार भइसकिसक्यो, तैपनि झरी रोक्ने कुरा छैन। गाइस, तपाईँहरूतिर कतिको पानी परिरहेछ? हाम्रोतिर त लास्टै झरीले। आया मम्मी, यो खुट्टा फर्किँदैन नि, ठिक्क खुट्टा मिल्दैन नि, काँधमा बोकेर हिँड्थेँ म त बरु, कुममा बोकेर। लास्टै यो खुट्टा फर्किने त नि कति रिस उठाउँछ नि मलाई, हतारमा त कति साह्रो भएको। अब म चाहिँ केराबारी गएको साथीहरू, हतारले भिडियो घरमा त्यही बिहान स्टार्ट गरेँ, त्यति मैले भिडियो हिजोको कन्टिन्यू गरिरहेको छु। अनि म चाहिँ छिट्टो छ नि त, छिट्टो पुगेर आउनु छ, कुदाइले नि कहिल्यै नछोड्ने भइरहेछ, म त साह्रो पर्ने। म कहिले पुगेर आउनु केराबारी? यहाँ होइन त पनि, जाँदाखेरि त ओह्रालो हो, जसो तसो कुदिन्छ पछारिँदै भए पनि, आउँदाखेरि त उकालोमा भारीसँग हिँड्छ, मजा आउने हो साथीहरू। वेदर नि यस्तो छ, आकाशै भुइँमा झरे जस्तै छ नि साथीहरू। यो बाटो नि हजुरहरूलाई देखाउँदा देखाउँदा थाहा भइसक्यो, म त दिमाग खराब। ल साथीहरू, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु ल, म हजुरहरूलाई देखाउँदै गर्नेछु। साथीहरू, म त चिप्लेर पछाडि ब्ल्यात्तै पारेर यस्तो भयो, यस्तो आयो छ्या, दिमाग खराब। ब्ल्यात्त भ्यागुता जस्तो पछारिएँ नि म। यो केराबारीको बाटो चाहिँ लास्टै खत्तम साथीहरू। साथीहरू, म त चिप्लेर पछाडि ब्ल्यात्त यहाँदेखि उँधो यता मैले पखालेको भर्खर। रिस उठ्ने ढिलो हुँदा चाहिँ के खान चाहिँ। ल साथीहरू, म यसरी पखाल्छु ल। यस्तो रिस उठ्ने हो कि यस्तो रिस उठ्ने हो, यस्तो पेन लाएर हिँड्नु पर्यो मलाई। त्यो यस्तो छ बाटो चाहिँ, यस्तो छ है। अनि यस्तोमा पेनको गति चाहिँ यस्तो छ। चिप्लेर नमजाले पछारेँ नि त नि म त नि। एक साइड त पुरा पानीले नै चिप्लिङ पारेर भिजाउनु पर्ने भयो, धुनु पर्ने। पानी चुँदै हिँडेँ म तर तर तर। कस्तो रिस उठ्ने बाटो, छ्या छ्या। त्यही माथि यो दिनले यति रिस उठाएको छ कि साथीहरू, यति रिस उठाएको छ कि मिल्थ्यो भने पनि नचक नचक्क पार्थेँ म त। पानी पर्दा नि पानी पऱ्यो पानी पऱ्यो पऱ्यो भनेको छ, पानी नपर्दा नि घाम लागेर मर्ने बेला भयो भन्छ, घाम लाग्दा नि। पानी नपरेर धुम्म हुँदा नि घाम लाग्यो नि हुन्थ्यो नि भन्थ्यो। पापी हुन्छ, पापी हुँदो रहेछ। म त रिस उठ्ने, कस्तो हतारले हिँड्दै थिएँ म, जहिले ढिलो हुन्छ, हतारले नि कहिले नछोड्ने साथी हो। कस्तो हाँस उठ्ने तरिकाले लडिराखेको म त तरतर पेनमा त तरतर पानी चुहाउँदै हिँडिरहेको छु हो त। नमजाले पछाडि ताले, के गर्नु, रुनु मिलेन, चिच्याउनु नि मिलेन, अनि हाँस्यो अनि जित्यो हो आफैले। त रिस उठ्दैन। यहाँ न यो वेदर के खान के खान नउक्रेको, के खान, कति बाटो यस्तो चिप्लो छ चिप्लो। यहाँ क्यामेरामा देखिएको छ कि छैन थाहा छैन कि, तर बाटो चाहिँ लास्टै खत्तम छ नि। यति जोगिएर हिँड्नुपर्छ साथीहरू, यति जोगिएर हिँड्नुपर्छ, मार्नु जस्तो। हतारको बेला चाहिँ साह्रो छ, नजाउँ भने नि कसरी ठुलो मान्छेले बोलाएको ठाउँमा। साथीहरू मेरो बडीगार्ड एउटा यहाँ इस यसरी कुद्दैछ, यसरी कुद्दैछ। म माथिबाट आउँदै गर्दाखेरि रहेछ बारीमा, त्यहाँदेखि मलाई पछ्याएर आएको यिनीहरू दुईवटा। म भर्खर आधी बाटो पुग्दैछु, कहिले पुगेर फर्किने थाहा छैन साथीहरू। अब चाहिँ म एकैचोटि पुगेर देखाउँछु ल। यो दुइटा नि मसँगै जाँदैछ, कहाँसम्म जाँदो रहेछ त्यहीँसम्म हेर्छु म पनि। अब फेरि चिप्लेर लड्छु म त। लड्न चाहिँ मलाई मेरो बहिनीहरूले कराउँछ कि दिदी त साफे जस्तै हुनुहुन्छ, लडेको लडेकै गर्नुहुन्छ भन्थ्यो, नभन्दै आज त दुई ठाउँ तिन ठाउँ चिप्लेर पछारेँ। ल साथीहरू, म केदारमा घर पुगेर देखाउँछु ल। हजुर साथीहरू, म केराबारीको घर आइपुगेँ। बाजे बाजे ओ बाजे, बाजे हुनुहुन्न रहेछ। छ्यामा छ्यामा बाजे नि हुनुहुन्न, छ्यामा नि हुनुहुन्न, कहाँ जानुभएछ? राम राम राम, अँध्यारोमा छिर्यो म त, रिस उठ्ने। कोही पो छैन त घरमा त। यी साथीहरू यस्तो लथालिङ्गै रहेछ घर भने चाहिँ मकै भाँचेर गर्नुपर्छ। बाख्राहरू, सुन्तलाको बोट। अब म हिँडेँ। घर त यहाँ हो केराबारी, हाम्रो ठुलो घर। यहाँदेखि बाजे त फेरि तल माइला काकाकोमा पो गइराख्नु भएको रहेछ। म माइला काकाकोमा जाँदैछु अहिले चाहिँ। केही नभए किरित्तै गइदिएँ म। अब यस्तो छ बाटो, यस्तो घारीमा बाटो यतै त होला नि। म त सबै भिजेर केही नरहने भयो त हौ। नछ्यामालाई पनि सोधिनँ बाटो कता हो भनेर, अब यतैबाट जान्छु भिजेर। त्यो कुन्ताको सुको चाहिँ म कहाँ थिएँ र सबै। साथीहरू, यो चाहिँ जन्तरे बाजेको बारी हो, सुन्तला बारी। अनि माइला घर चाहिँ जन्तरे बाजेको घरमा बस्नु भएको छ नि त अहिले चाहिँ। अनि यस्तो छ उ तल, ऊ तलको ठुलो त्यो चाहिँ कटहरको रुख हो यो चाहिँ। अनि यो अरू बाँकी सबै सुन्तला बारी। उता चाहिँ के को ढुवाङ खोल्नु भएछ। अनि यता म यहाँ जाँदैछु माइली काकाकोमा। ल साथीहरू, म चाहिँ बाजे भेटाएर पनि हिँडेँ। हजुर बाजे हो त ल। 5:30।
अनि बाटोमा डर लागेन?
केले खान्छ र बाटोमा त?
लड्यो नि, लड्नु त नि। लडेर त नि मेरो नि पेन एउटा सुक्खा त छैन। त लच्छी डाँडा स्कुल उतापट्टि कम त मजाले पछाएर त म चिप्ले छन् साथीहरू। मैले कटहर बोकिरहेको छु, बाजेले यत्रो त्यो दुइटा राखिदिनु भएछ। अनि गएको भए छ्यामाले के होइन कि छ्यामा त मैले उठाएर आएको। किन पाप लाग्छ? अहिले चाहिँ कति भइसक्यो, बज्ने बेला भइसक्यो 8-9 चाहिँ। सक्नुहुन्न नि त, दुईवटा लट्ठी टेकेर आउँदै हुनुहुन्छ बाजे। साथीहरू गएँ अब घरमा गएर देखाएको छु ल। त्यो सबै सुन्तलाको बिरुवा हाल्नुभएछ यो पुरै, यो सब यो
नानीको स्कुल कहिले?
छ्यामा भेटियो। यी छ्यामाको कति चाहिँ तर यस्तो यो ताल माल भर्खर उठेर हेलो गर्नु त। छ्यामा त भर्खर उठ्नु भएर म अघि आइपुगिसकेँ, छ्यामा भने भर्खर उठ्दै हुनुहुन्छ। गलेर बिचरा हाम्रो छ्यामा। साथीहरू म चाहिँ कटहर धुने बट्टा ठिक पार्दैछु।
साथीहरू यहाँ चाहिँ म बोराहरू ठिक पार्दै अनि त्यस तेलको कटहर फुटाउँदाखेरि त तेल लाउनुपर्छ नि त, हातमा चोप लाग्छ, त्यही भएर म चाहिँ छिटो छिटो तेल लाएर कटहरहरू फुटाउँदै, कटहरहरू चाहिँ कुहिएको पनि थियो। अनि त्यही भएर म चाहिँ भाइसँग मजाले बोलेर भिडियो बनाउने उयो नै भएन के, त्यही भएर भोइस ओभर गरेको। म चाहिँ कटहर खाँदै फुटाउँदै अनि बट्टाभित्र लाउँदै थिएँ अब घर ल्याउनलाई। अनि छिटो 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 गरेर ढिलो हुन्थ्यो नि त, अनि हतार हतार गरेर कटहरहरू फुटाउँदै कटहरहरू देखाउँदै म चाहिँ भिडियो गर्दै थिएँ। बाजे गफ गर्दै हुनुहुन्थ्यो, बाजेको गफ सुन्दै म चाहिँ कटहरहरू देखाउँदै कटहर फुटाउँदै थिएँ। यसमा चाहिँ मजाले बोलेर भिडियो चाहिँ बनाउनु पाइनँ, भिडियो चाहिँ बनाएँ तर बोल्न पाएन, त्यही भएर मैले यसमा भोइस ओभर गरेको। कुनै चाहिँ राम्रो थियो, कुनै चाहिँ ठाउँ ठाउँ बिग्रेको थियो कटहर पनि। अनि म चाहिँ खाँदै पनि गरेँ, अनि त्यसपछि खाएँ, अन्तिममा चाहिँ बट्टाभित्र लगाइसकेर खाएँ। बाजेले चाहिँ अझै नि यहाँ गफहरू गर्दै हुन्थ्यो नि त, धेरै कुराहरू गर्दै हुन्थ्यो बाजे चाहिँ। बोलीहरू राम्रो क्लियर प्रष्ट सुनिरहेको थिएन, त्यही भएर मैले त्यो ओरिजिनल साउन्डलाई कट गरेँ। अनि म चाहिँ कटहरहरू राम्रो राम्रो कोहीहरू चाहिँ बट्टामा लाउँदै थिएँ, अनि खाँदै पनि थिएँ नि त। अन्तिममा लास्टमा अनि बट्टामा यता म घरमा ल्याउने जति लगाइसकेर मैले चाहिँ खाएँ। अनि कुनै चाहिँ मिठो थियो, कुनै चाहिँ अलिक कस्तो कस्तो थियो कटहरहरू नि। अनि राम्रो राम्रो छानेर ल्याएँ, सायद थुप्रो भएको थियो होला टिपेको, अनि त्यही भएर कुनै चाहिँ अलिक गुलियो नै थिएन कि। अनि म चाहिँ अन्तिममा चाहिँ खाएँ बाजेको गफ सुन्दै, बाजेलाई पनि खानु भनेको, बाजेले चाहिँ नखानु हुने अरे। अनि म चाहिँ बाजेको गफ सुन्दै गम्की गम कटहर खाएँ नि त। अनि खाँदै लास्टमा चाहिँ मैले 3टा कटहर फोरिसकेँ।
साथीहरू आजको वेदर सुन्तला हो, त्यो नि सुन्तलाको बोट, त्यहाँ घर, अनि त्यसपछि सुन्तोला सुन्तोला आम्बोको बोट, अम्बक यसरी फलिरहेको रहेछ। म चाहिँ तिते करेला छ भने टिपेर लानु रे, म तिते करेला टिप्नलाई पसेको ल। यी खोर्सानीको बिरुवाहरू यसरी रहेछ। तिते करेलाको बोट चाहिँ रहेछ साथीहरू, तर साह्रै तिते करेला छ जस्तो छैन। यो डल्ले लोकल तिते करेला होला। आमामामा ह्याप्पी लोकल तिते करेला यत्रो डल्ला डल्ला हुन्छ, पाकेछ त्यो पनि सायद अलिअलि भएको नि पाकेर झरो जस्तो छ। रहेछ एउटा, त्यहाँ दुईटा रहेछ, तिनटा छैन रहेछ हौ तिते करेला त। अनि तिते करेला त इ फुटेर यस्तो भएर पाट्ट पाट्ट। ल साथीहरू म तिते करेला खोजेर टिप्छु, अनि त्यसपछि देखाउँछु है त। बोट चाहिँ त निकै रहेछ, यतादेखि लिएर यता पनि बोट रहेछ तिते करेलाको, तर फल चाहिँ कतिको छ। अस्तिको पालोमा त थिएन, अब छ कि म टिप्छु ल। यहाँबाट देख्ने पारी वेदरहरू यस्तो छ पारीको बिउहरू पुरा ढाकिरहेछ, यहाँबाट तल देख्छ देख्थ्यो। ल साथीहरू, मैले यति टिपेँ, यति रहेछ तिते करेला, यति नै भए नि हुन्छ। हामी आमा छोरी दुईजना तिनजनालाई त पुग्छ। ल त्यो पनि झऱ्यो यहाँ, यति भेटाएँ। ल साथीहरू, म जान्छु ल, गएर मेलो जानु छ आज पनि फेरि। दामी हो त्यो चाहिँ, कति भन्नु म मेलो जानु छ, मेलो जानु छ भनेर। खोर्सानीको बिरुवाहरू रे, सेतो खोर्सानीको रहेछ कि क्या हो, सेतो खोर्सानीको बिरुवा यहाँ नि सेतो खोर्सानी फल्न आँटेछ। सुतेर बस्दो रहेछ, मैले त हल्लाइदिएँ सबै। यो अम्बकको बोटहरू, अम्बकहरू यसरी फलेछ। यहाँ पहिला कति ठुलो बोट थियो, काटिदिनु भयो अङ्कलले, छैन रहेछ, सानो छ। यो चाहिँ औले टिम्बुरको बोट, आर्माङको औले टिम्बुरको बोट। सुन्तला यसरी फलिरहेको साथीहरू हाम्रो बारीमा सुन्तला। साथीहरू, अब म गएको ल। ल साथीहरू, म जान आँटेको छ्यामा, म जान आँटेको घर, अब जाने फुलबारीहरू।
मेरो मोबाइल चाहिँ कहाँ रहेछ फेरि?
खोइ गर्नु त अनि बाजेले कहाँ राख्नु भन्नु फोन,
अघि नै आएर कुरा गरेको।
कोसँग कुरा गर्नु यहाँ चाहिँ घरको गति यस्तो छ यतापट्टि। ल साथीहरू, अब म जाने ल, बाटोमा कुरा गर्दै जाने। घर पठाउनु भएन, मेरो खाजा लिएर जानु पर्ने अर्काको खेताला। यस्तो मेरो झोला कहाँ लुकाइदिनु भयो भने कुन चाहिँ म त त्यहाँ त छिरिनै तिते गरेर मेरो लुगा त यस्तो यस्तो कलर लाग्यो नि,
के कलर लाग्यो फेरि?
अनि ऊ त्यहाँनिर घारीभित्र बाहिर तिते गरेर टिप्नु छिर भन्नु भयो, छिरेको तिते गर्ला पनि रोएन रहेछ, एउटा दुइटा भएको पनि पाकिहालेछ।
त्यहाँ छ न, म
म त म नबस्ने कि छ्यामा, अनि ढिलो हुन्छ नि त मलाई।
हुन्छ नि।
8 बजिसक्यो हेर्नु त त्यो उकालोमा म कहिले पुग्नु,
त्यहाँ अरे 11 बजी जान्छ हामी खेतमा।
अनि म चाहिँ घर पुग्नु परेन अनि। ल साथीहरू, छ्यामाले मलाई छोड्नु भएन, ऊ छ्यामा बाछा लाउनुलाई,
11 बजी जान्छ होइन। त्यहाँ छ्यामाले यी गोबर
छ्यामाले गोबर अरे।
गोबरमा लगाइरहेको छ है।
म त छ्यामा बाछा दिँदै हुन्छ, हेर्ने खान्छ अङ्कल, छ्यामाले यसरी काम गर्नुहुन्छ। हाम्रो छ्यामा कम्ता जाँगरी हुनुहुन्छ। आयो यसरी, अनि छ्यामा दुध दिनुहुन्छ नि यसरी। गाइस, दुध तताएको म आमाले दुध खाएर मात्रै जानु अरे। अनि ऊ त्यहाँ चाहिँ माथि घर लानुलाई रेडी गरिदिनु भयो, नलाने भनेको लानु अरे मम्मी र नानीलाई। म चाहिँ दुध पकाउँदैछु। साथीहरू, म चाहिँ माथि आधी बाटोमा आइपुगेँ। अब अघि जान्छु भनेको नि छामाले झोला खोसेर राखिदिनु भयो मेरो। मलाई ल साथीहरू, म चाहिँ यहाँ माथि आइपुगिसकेँ। 8:30, 9:35, 36 भइसकेको छ। अनि गर्मी पसिना, मम्मी अघि आइपुग्नु भयो होला, नानी लिएर आउँदै हुन्छ होला। मम्मीलाई पोखरीमा भेट्ने गरेर जान्छु ल म। हामी चाहिँ टेम्पोमा जाँदैछौँ।
ए ए ए अनि अहिले चाहिँ कसले हिँड्नुभएको?
यसो गरेर ममा नि भेटाइसकेँ मैले।
अहिले चाहिँ कसले हिँड्नुभयो?
अनि टेम्पो खोसेर जाँदैछौँ।
कम्पनीहरू को छ माथि?
फाइनल साथीहरू, हामी पनि अब टेम्पोदेखि ओर्लेर माथि पुगिसक्यौँ। मैले त मम्मी पनि भेटाएँ, मम्मी पनि भेटाएँ। अब चाहिँ टेम्पो ठेल्दै टेम्पोमा आएको हामी। अब चाहिँ हामी घर जान्छौँ। है त, है त गाइस, हाम्रो मम्मी त्यसो नगर भन्दै हुन्छ मरे मम्मा। म साथीहरू घरमा आइपुग्दा कटहरको गति यस्तो भएको छ। हाम्रो मम्मी कटहर खाँदै हुनुहुन्छ, हाम्रो मम्मी कटहर खाँदै हुन्छ कटहर। अनि यसो गर्नु खानु, मम्मी पनि खाँदै हुन्छ।
पार्नु।
ल साथीहरू, म चाहिँ अब खाना पनि खाइसकेँ, कपडै नफेरिकन खाना खाएको। अब एकैचोटि मेलो जाने, अब कपडा फेरेर मेलो जान्छु साथीहरू। म चाहिँ अब भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि भिडियो मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। अब अर्को भिडियो भेटौँ ल, बाई।